आज 24 दिन पश्चात हजुरले सम्मान पाउनुभयो, के कस्तो लाग्यो यहाँको श्रमिकहरूलाई दिएको सम्मानलाई?
होइन, विशेष त हामी ट्रेड युनियन गर्ने ट्रेड युनियनिस्टहरू हामी है, ट्रेड युनियनिस्टहरूले चाहिँ खासमा चाहिँ सम्मानको हकदार हुँदैन क्या। तर पनि अब पानीघट्टाको श्रमिकहरूले है, यहाँको बासिन्दाहरूले जुन कुरो एउटा सम्झेर मलाई सम्मान दियो, त्यसको लागि म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु।
र विशेष अब यो पानीघट्टा 10 वर्षदेखि नै बन्द थियो है, र तपाईँले यहाँनिर खोल्नुको लागि के कस्तो तकलिफहरूको झेल्नु पर्यो र के कस्तो अनुभवहरू बटुल्नु भयो त?
होइन, पानीघट्टा चिया बगान मात्रै होइन, हामीले सँगसँगै दुईवटा गार्डन, तिनवटा गार्डन खोलेको हो है। कलेज भ्याली, पान्दाम र यो पानीघट्टा चिया बगान खोलिएको हो। जति पनि चिया बगानहरू अहिले पहाडमा अझै पनि 10-11वटा चिया बगानहरू बन्द छ। यसको लागि हामी लगातार काम गरिरहेको छौँ र स्पेसली पानीघट्टा चिया बगानको अवस्था एकदमै दर्दनाक नै भइसकेको थियो। यो जुन चाहिँ आन्दोलनको क्रम चल्नुभन्दा अगाडि 6 महिना, सायद 6 महिना अगाडि नै हामी एउटा प्रतिनिधि मण्डल आएर यहाँ च्याङ्गा बस्तीमा एउटा मिटिङ राखेर अब पानीघट्टा चिया बगान खोल्नुपर्छ, यसको लागि हामीले काम गर्नुपर्छ भनेर हामी मिटिङहरू बसेर एउटा यो सुस्त गतिमा भयो भने एउटा काम चाहिँ भइरहेको थियो। र पछिबाट यहाँनिर एउटा भोकहडताल बस्ने, अनसन बस्ने कुराहरू भयो है। अब अर्कै ब्यानरमा अनसन बसेको हो है, एउटा नन पोलिटिकल उसमा ब्यानरमा उहाँहरू बस्नुभयो। तर यहाँ अब के भयो भनेदेखि चाहिँ आज सोसियल मिडियातिर, सामाजिक सञ्जालतिर थुप्रो कुराहरू निस्कियो क्या त। अब तपाईँले अघि भन्नुभयो नि के कस्तो साह्रो पर्यो भनेर होइन, हामी 7-7वटा मिटिङ बस्यौँ, कलकत्ता गयौँ, 3पल्ट कलकत्ता गयौँ, यहाँनिर एडिसनल लेबर कमिसनर डागापुरमा हामी 4-4पल्ट मिटिङ बस्यौँ। कलकत्ताबाट स्पेसल कमिसनरहरू एउटा कमिसन बसाएर यहाँ भिजिटमा पनि आउने कुराहरू भयो, उहाँहरूसँग पनि हामी मिटिङ बस्यौँ। लगातार यसको मिटिङ हामी बस्यौँ। बसिसकिसकेपछि हाम्रो जुन चाहिँ लगन छ, हाम्रो जुन चाहिँ लगनशील एउटा जो यहाँको प्रतिनिधिले काम गरिरहेको थियो, त्यो कामले गर्दाखेरि हामीले एउटा सफलता हासिल गर्न सक्यौँ।
र कतिजनाले हामीले सुन्नमा आइरहेछ सुरज सुब्बाले मालिक पानीघट्टाको मालिकबाट पैसा खाएको छ, कमिसन खाएर बगान खोल्यो भन्ने पनि सामाजिक सञ्जालमा कमेन्टहरू आइरहेछ नि, यसलाई कुन नजरले हेर्नुहुन्छ हजुर?
ए भाइ, अब यो काम गर्दाखेरि नि, अब यस्तो काम गर्दाखेरि त्यो दोष लाग्छ भाइ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। आजसम्म सुरज सुब्बाले कसैबाट पनि खाएको छैन, बुझ्नुभयो त। त्यस्तो काम हामी गर्दैनौँ। त्यो काम भएको भए त सायद गार्डन खोलिनु पनि थिएन होला नि, पैसा खाएर त कसले खोल्छ गार्डन।
अच्छा दाजु,
तर यहाँनिर भन्नुहोस् न,
पहिलाकै अवस्थामा पानीघट्टा चिया बगान आउँदैन भन्ने कुरामा चाहिँ तपाईँ कति
होइन, पहिलाकै स्थितिमा गार्डन आउँछ। यो के हेर्नुहोस्, यो एउटा हाइकोर्टमा एउटा लिटिगेसन भएको उयो हो, गार्डन हो है, त्यो तपाईँहरूलाई थाहै नै छ। र
होइन, मैले भन्नु खोजेको चाहिँ पहिला जुन अवस्था थियो 10 वर्षको जुन बन्द अवस्था थियो नि, त्यही अवस्था चाहिँ फेरि दोहोरिने त होइन कतै?
होइन, दोहोरिँदैन, यो दोहोरिँदैन। जहाँसम्म मलाई लाग्छ हामी यसमा लगातार काम गरिरहेछौँ। म हिजो कलकत्ताबाट आएको, बुझ्नुभयो त, कलकत्ताबाट हिजो म आएको र हिजो पनि हाम्रो यो जुन चाहिँ फ्याक्ट्रीहरू बन्छ यो माथि हामी कामहरू गर्दैछौँ। यो अहिले भनिराख्नु हुँदैन किनभने थुप्रो दुश्मनहरू छ क्या त, बुझ्नुभयो त, दुश्मन बेसी छ। हामी काम गरिरहेछौँ किन यो लिटिगेसन छ, एउटा ठुलो लिटिगेसन छ र यसको लागि हामी काम गरिरहेको छौँ। अब बन्द हुनु नहुनु त्यो त अब यहाँको विपक्षहरूले के कसो गर्छ, अब के कसो भन्नुहोस् त। यहाँ प्रशासन हाम्रो हातमा छैन हो। यहाँ जो पनि हाम्रो दुश्मनहरू छ, घनाचा मान्छेहरू छ, राजनैतिक पहुँच भएको मान्छेहरू छ, हो कि भन्नुहोस् त। र उहाँको सोचाइमा यो निर्भर छ। हामी त राम्रै चलाएर लैजाउँ भनेर भन्छौँ, हामी अहिले पनि काम गरिरहेको छौँ।
र सुरज सर हजुर अलिक सन्चो पनि हुनुहुन्न है, अन्तमा के भन्नु चाहनुहुन्छ है, तपाईँको समयलाई अलिकति ध्यानमा राखेर अन्तमा के भन्नु चाहनुहुन्छ पानीघट्टाको श्रमिकलाई हजुर?
एकदमै तपाईँ पानीघट्टाको श्रमिकहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू एकदमै अहिले फिलहाल चाहिँ एउटा कम्पनीलाई एउटा सहयोग गर्नुहोस् है, यो गार्डनलाई स्याहार सुसार गर्नुहोस् र माथिल्लो लेभलमा गर्नुपर्ने काम, श्रमिकहरूले पाउनुपर्ने हक र अधिकारको काम हामी गरेको हुन्छौँ। तपाईँहरूले एकदमै निष्ठापूर्वक डिसिप्लिनमा है तपाईँहरूले काम गर्नुहोस् र बाँकी बात कुराहरू जति पनि पाउने अधिकारको कुराहरू छ त्यसको लागि हामी लडिरहेको हुन्छौँ,
अच्छा, एउटा प्रश्न गर्न चाहे, जस्तो कि अन्य बगानहरू पनि अहिलेघरि बन्द अवस्थामा छ नि, त्यसमा चाहिँ गोजमुमो श्रमिक सङ्गठनले कसरी काम गर्छ?
गरिरहेको छौँ। हामीले पानीघट्टा के अरे कलेज भ्याली हामीले गर्दा खोलिएको हो, पान्दामा हामीले खोल्यौँ। अझै हामी अब यो अम्बटेमा हामी कोसिस गर्दैछौँ है, किनभने चिया बगान खोलिनुको लागि चाहिँ वातावरण पनि ठिक हुनुपर्छ, किनभने व्यापारीहरू आउँछ नि त, व्यापारीहरूले त वातावरण ठिक चाहन्छ र जुन चाहिँ प्रपर्टी छ, जुन चाहिँ इस्टाब्लिस छ त्यसलाई पनि त्यो पनि सठिक हुनुपर्छ, त्यहाँको मान्छेको डिसिप्लिन हुनुपऱ्यो। अब पहाडमा धेरैवटा गार्डनहरू अहिले इन्क्रोचमेन्ट भएर हजार हजार लाख लाख गार्डन गाछहरू पनि उगालेको हामी देख्छौँ, ग्राउन्डहरू बनाएर बाटो बनाएर होइन, त्यस्तो स्थिति पनि छ। र त्यो कारणले गर्दाखेरि पानीघट्टाको मान्छेले त एकदमै राम्रो मान्छेहरू, राम्रो श्रमिकहरू, फ्याक्ट्री अहिले पनि जस्तो त्यस्तै छ, बगानमा इन्क्रोचमेन्ट छैन, अब त्यो सब हेर्छ नि त। त्यो कारणले गर्दा हामी अब अम्बटेलाई पनि ट्राई गर्दैछौँ, चुङथुङ पनि हामी ट्राईमा छौँ, हामी गभर्मेन्टसँग लगातार बात भइरहेको छ। सायद अब यो आउने दिनहरूमा यो दुई तिनवटा गार्डनको पनि सायद राम्रो दिन फर्किन्छ जस्तो हामीलाई लाग्दछ।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।